दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। हामी अहिले प्रत्यक्ष लाइभमा छौँ र विशेष गरेर अहिले हामीले चाहिँ यो भ्रष्टाचार विरुद्धको विशेष अभियानमा तपाईँको ज्ञानेन्द्र शाहीजी लगायत विभिन्न एउटा क्षेत्रमा संलग्न युवाहरूको चाहिँ यहाँ प्रत्यक्ष सहभागिता रहेको छ। हामी यही विषयमा प्रत्यक्ष लाइभ कुरा गरिरहेका छौँ अहिले र तपाईँलाई थाहा छ, भ्रष्टाचार विरुद्धको पछिल्लो अभियान एकदम व्यापक रूपले चौतर्फी चाहिँ एउटा किसिमको प्रेसरको रूपमा चाहिँ सरकार र विभिन्न दलहरूमाथि परेको छ। तर यो विषयमा एउटा किसिमको छानबिन हुन सकिरहेको छैन, समयमै यसको निष्कर्ष निकाल्न सकिरहेको छैन। तर सुर्खेतमा भ्रष्टाचार विरोधी टिम जाँदा त्यहाँ चाहिँ कोही पनि पत्रकारहरू आउन सक्नु भएन र यो विषयमा हामीले चाहिँ फलोअप गरिरहेका छौँ। तपाईँलाई थाहा छ, भ्रष्टाचार हुनु देशका लागि एउटा सबैभन्दा ठुलो चाहिँ रोग हो र यसलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ भन्ने विषयमा हामीले पछिल्लो समयमा निरन्तर फलोअप गरिरहेका छौँ। र अहिले मसँग भ्रष्टाचार विरोध एउटा महाअभियान छ, यो अभियानका एकजना मुख्य पात्र ज्ञानेन्द्र शाहीजी मसँग प्रत्यक्ष लाइभमा जोडिराख्नु भएको छ र पक्कै पनि आखिर सुर्खेतमा के भयो त र हामी त्यहाँको विशेष घटनाको बारेमा फलोअप गरिरहेका छौँ र अहिले मसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ ज्ञानेन्द्र शाहीजी। र हामी देशलाई चाहिँ भ्रष्टाचारबाट मुक्त हुनुपर्छ, देश जब भ्रष्टाचारबाट मुक्त हुन्छ तब मात्र देशको समृद्धि हुन सक्छ भन्ने हाम्रो मान्यता हो। र ज्ञानेन्द्र सुर्खेतमा आउनुहोस् अहिले तपाईँ, नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। नमस्कार। हामी यो सुर्खेतमा भ्रष्टाचार र यो नागरिकता बेच्ने दलालका विरुद्धमा हामीले यहाँ मुभमेन्ट गर्न खोजिरहेका थियौँ, सुर्खेतमा पत्रकार सम्मेलन गर्न खोजिरहेका थियौँ। अब बिचरा पत्रकारहरूको जागिरै जाँदो रहेछ यहाँ तिनीहरूका विरुद्धमा बोलेपछि लेखेपछि।
हजुर हजुर
अनि पत्रकारहरूलाई पनि भत्ता खुवाउनु पर्ने यहाँ तपाईँको, बुझ्नुभयो किन? उनीहरू कार्यक्रममा आए बापत
हजुर। र भत्ता खुवाउनु पर्ने किन त?
अनि भए पछाडि उनीहरू तपाईँको कुनै पनि यो जस्तो नागरिकता बेच्ने दलालका विरुद्धमा नजाने।
प्रेस रिलिज नेपाली जनताको पत्रकार आजको दिनमा कसैले पनि ज्ञानेन्द्र शाहीजी, हामी त्यसको भण्डाफोर गर्छौँ। तपाईँलाई थाहा छ, रवि लामिछाने दाईसँग पनि मेरो हिजो कुरा भएको थियो। यो विषयमा हामी प्रत्यक्ष रूपले एउटा किसिमको अभियानमा छौँ। तर आजको जुन भ्रष्टाचार विरोधी महाअभियानमा को को आउनुभयो ल भन्नुहोस् त, किन आउनु भएन?
हामी यहाँ सुर्खेतको यी हेर्नुहोस्, हामी यहाँ सुर्खेतको तपाईँको यहाँ कृषि मन्त्रालयको सभा हलमा छौँ। तपाईँलाई म सभा हल पनि देखाउन चाहन्छु, यी पुरा खाली छ, कुनै पनि पत्रकार आउन मान्दैन।
हजुर
कारण किनभने उसले उनीहरूका विरुद्धमा लेख्यो भने उसको जागिर जान्छ, उसलाई तपाईँको भत्ता आउँदैन र अनि नागरिकता बेच्ने दलालका विरुद्धमा बोल्न पनि ऊ डराएको छ।
हजुर,
अनि अर्को भनेको ऊ पत्रकार पनि यहाँ ठेकेदार छन् ज्यादा हजुरको, बुझ्नुभयो किन?
किन यस्तो भइरहेछ? भत्ता कहाँबाट आउँदो रहेछ?
यो नेपालमा अहिले समस्या त्यहाँनिर छ।
र तपाईँहरू अहिले ज्ञानेन्द्रजी तपाईँ मात्रै हुनुहुन्न होला सायद, तपाईँको टिमको हो, टिम होला त्यहाँ चाहिँ के थियो, के
हाम्रो टिममा हुनुहुन्छ, हामी यहाँ उहाँहरू आउनुभएको छ, नेपालगञ्ज बाँकीबाट आउनुभएको छ, उहाँहरूसँग परिचय गर्दा हुन्छ।
गर्दै हुनुहुन्छ तपाईँ?
हाम्रो किशोर शाही हुनुहुन्छ उहाँ चाहिँ है।
पक्कै पनि भोइस नेपाल तपाईँको लागि सधैँ तयार छ, स्ट्यान्ड बाई पोजिसनमा छ।
हजुर, यहाँहरूलाई नमस्ते।
के सम्बन्धी सुर्खेतमा तपाईँ?
म
हजुर नमस्कार सर।
तपाईँको आवाज अलिकति स्पष्ट सुनिएको छैन, भन्नुहोस् त हजुरले।
हजुर हेलो।
हेलो, यहाँहरू सबैलाई नमस्ते। म चाहिँ किशोर शाही, विद्यार्थीको अहिले नेतृत्व गरिराखेको छु। भ्रष्टाचार विरुद्ध विद्यार्थी संयुक्त विद्यार्थी आन्दोलनको एउटा संयोजकको हिसाबले गर्दाखेरि र एनसिएलको परित्याग गर्ने कार्यक्रमको पनि अहिले लिडिङ गरिराखेको छु बाँकेमा। अनि हामीले यो आजको कार्यक्रम हामीले गर्न आँटेका थियौँ, एउटा पत्रकार सम्मेलन गरेर हामीले छोटो प्रेस मिट गर्न थालेका थियौँ, तर चाहिँ यहाँ कोही पनि व्यक्ति अथवा कुनै पनि पत्रकार यहाँ आउनु भएन, किनकि
हजुर, तपाईँले अफिसियली चाहिँ पहिले नै इन्फर्म गर्नुभएको थियो कि थिएन सर?
हामी अफिसियली मेल पठाएको छौँ।
यो विषयमा बताइदिनुहोस् त्यहाँको पत्रकार।
हामीले अफिसियल्ली मेल पठाएको र उहाँहरूलाई जानकारी बगैँचा लेटर सहित लेखेर हामीले उहाँहरूलाई दिएको हो र जानकारी हदसम्म सबैलाई जानकारी गराएकै हो।
तर किन आउनु भएन? एकजना पनि आउनु भएन सुर्खेतमा, के हो यो विडम्बना सर नेपालको?
नेपालका पत्रकार पनि राजनीतिक गर्छन्, पत्रकार पनि पार्टीका छन् नेपालमा, बुझ्नु भएको छ कि छैन? एक दुईजना पत्रकार बाहेक सबै मिडियालाई मैले त्यो भनेको होइन, तर यो पश्चिम नेपालमा जाने भने म्याक्सिमम पार्टीका कार्यकर्ता र तपाईँको सरकारी कर्मचारीका तपाईँको एक हिसाबले भने घाँटी बाँधेका कुकुर जस्ता पत्रकार छन् नेपालमा।
हजुर होइन, मैले चाहिँ
उनीहरूलाई हामीले पत्रकार, यो उनीहरूले आरोप लाउँदा हुन्छ, म उनीहरूको आरोपको खण्डन होइन, उनीहरूको आरोपको म प्रुभ गर्न सक्ने हैसियत छ मसँग त्यो।
हजुर
किनभने पत्रकारिता भने के हो? खोजी पत्रकारिता हो नि। कहीँ देख्नु भएको छ?
प्रेस काउन्सिल प्रेस काउन्सिल नेपालको चाहिँ जो एउटा तपाईँको मैले व्यक्तित्व दीपक खनाल सरसँग पनि कुरा गरेको थियौँ, यसको बारेमा एचबीजी हामी घोर भर्सना गर्छौँ, यस्ता कुरा गतिविधिहरूको रोकथाम
कहाँनिर घोषणा गरेर एउटा सुन्नु, पत्रकार महासङ्घको चुनाव हुँदाखेरि पनि पार्टीका कार्यकर्ता भएर चुनाव गर्छन् यिनीहरूले, अनि कहाँबाट स्वतन्त्र पत्रकार आउन सक्छन्?
प्रेस नेपाल चलाएको भएको छ आजको दिन सुर्खेतमा किन यस्तो हुँदैन, किन भयो यस्तो? यो घटना चाहिँ गलत कोही पनि छैन।
यो नागरिकता बेच्ने दलालका विरुद्धमा तपाईँको पत्रकार सम्मेलन गरिरहँदाखेरि पत्रकारको उपस्थित नहुनु भनेको नागरिकता बेच्ने दलालका माफिया त भए त यिनीहरू पनि।
मेन तपाईँहरूको एजेन्डा के थियो आज प्रेस रिलिज गर्नु?
हाम्रो मुख्य एजेन्डा भनेको एनसेलले जुन पैसा तिरेन त्यसको भ्रष्टाचार गर्यो, त्यसको विरुद्धमा अब सुर्खेतमा आउने, र अनि अर्को भनेको नागरिकता बेच्ने दलालका विरुद्धको मुभमेन्ट, अर्को भनेको कर्णाली प्रदेशमा भएको भ्रष्टाचारको पर्दाफास थियो।
यसको बारेमा अलिक पक्कै पनि नेपालले र यो भ्रष्टाचार भन्ने नेपालको सबैभन्दा ठुलो अहिले क्यान्सरको रूपमा रहेको छ। ज्ञानेन्द्र सर, तपाईँ यसको मुख्य एउटा युवा पात्र पनि हो। किन यस्तो सुर्खेतमा चाहिँ पत्रकारहरू आउनु भनेको त त्यहाँको सही सूचना पाउनु हो नि त, किन आउनु भएन?
ए बाबै, मैले भने त यो मैले भन्न खोजेको के हो भने, यहाँ सुन्नु, न्यायाधीश पनि पार्टीका कार्यकर्ता, हजुरको तपाईँलाई थाहा छ नि, न्यायाधीश पनि पार्टीका कार्यकर्ता, तपाईँको आएर कर्मचारी पार्टीको क्याडेट कार्यकर्ता, किनभने यिनीहरूका कर्मचारी युनियन हुन्छन्, त्यो युनियनको अध्यक्ष उपाध्यक्ष भएर बसेका हुन्छन्।
के तपाईँले समयमै सूचना दिनुभएको होइन? समयमै सूचना दिनुभएको।
पत्रकारहरू पनि तपाईँको थाहा छ कि छैन, पत्रकार कस्ता छन् भने पछाडि तपाईँको अब पत्रकार महासङ्घको चुनाव हुँदाखेरि तपाईँले देख्नु भएको छ नि, फलानो एमालेको पत्रकार, फलानो माओवादीको पत्रकार, फलानो काङ्ग्रेसको पत्रकार, यो चुनाव हुँदाखेरि थाहा नि, यो डेमोक्रेट फ्रन्ट, अर्को फ्रन्ट, यो परिस्थितिले गर्दाखेरि उनीहरूले अब यो भ्रष्टाचार त तपाईँको काङ्ग्रेसले पनि भ्रष्टाचार गरेका छ, माओवादी नेकपाले पनि गरेका छ, अरू पार्टीले पनि गरेका छन्।
हजुर
अब भए पछाडि यिनीहरूको विरुद्धमा बोल्ने बित्तिकै बिचरा त उनी आफ्नै पार्टीको विरुद्धमा आफू अनि भनेपछि त पत्रकारले लेख्यो भने त भोलि जागिर जान्छ, उनीहरूको रोजीरोटी बन्द हुन्छ।
हजुर हजुर,
अब जहाँ जहाँ भत्ता पाइन्छ त्यहीँ त्यहीँ समाचार लेख, खोजी पत्रकारिता भन्ने छैन।
म केन्द्र सर यो विषयमा
यस्तो पत्रकारिता तपाईँलाई एउटा कुरामा नै एजवेजी, म यो तपाईँसँग डिस्कस एउटा कुरामा केमा डिस्कस गरेँ भने, अहिले 300 भन्दा बढी साथीहरूले हेरिराख्नु भएको छ।
हजुर
म एउटा कुरा के डिस्कस गरेँ भने, तपाईँ यहाँ सुन्नुहोस्, कहाँनिर डिस्कस गर्छु भनेपछि तपाईँको एकजना पत्रकारले तपाईँको यो न्युज लेख्यो भने, भ्रष्टाचारको न्युज हामीलाई के गरियो भने, पहिला हामीले यहाँ सभा हल फिक्स गरेका थियौँ, पत्रकार महासङ्घकै सभा हल हामीलाई फिक्स हो भने भनिएको थियो, तर सभा हल नै उनीहरूले क्यान्सल गराए पहिलो पाटो।
हजुर हजुर,
दोस्रो पाटो कता कता हामीले कृषि मन्त्रालयको सभा हल यहाँ फिक्स गरेका छौँ, यी सभा हल यो हो।
लास्ट आवरमा सुर्खेतको स्थानीय सरकारको चल्की हुनुपर्छ। ज्ञानेन्द्र सर, तपाईँलाई थाहा छैन, सुर्खेतको स्थानीय सरकार मजबुत सरकार हो। अहिलेको देश भनेको सङ्घीयतामा गएको छ। त्यहाँको स्थानीय सरकारले चाहिँ जे चाह्यो त्यो हुन्छ। कतै पत्रकारहरूलाई पनि त्यस्तो किसिमको निर्देशन आएको सम्भावना हुनसक्छ, किनभने तपाईँहरूको एउटा अलरेडी तपाईँले
पत्रकार जो पत्रकारबाट डराउँछ, जो पत्रकारबाट पत्रकारिताबाट डराउँछ, अनि त्यो मान्छे पत्रकार कसरी भयो?
पत्र त तपाईँले पठाउनु भएको होला नि।
जसले पार्टीको बुलेटिन पत्र लेखेर हिँड्छ त्यो पत्रकार हो, ऊ त पार्टीको कार्यकर्ता, उसलाई पत्रकार कसरी भन्ने?
म यही विषयमा प्रेस काउन्सिल नेपाल अहिले पत्रकारहरूको छाता सङ्गठन हो, सबैभन्दा सरकारी सबैभन्दा पत्रकारहरूको चाहिँ मुख्य अङ्गको रूपमा स्थापित भएको छ। म दीपक खनाल सरलाई चाहिँ कन्ट्याक्ट गर्दैछु, तर अहिले उहाँ अफलाइनमा हुनुहुन्छ। पक्कै पनि म यो विषयमा सोध्ने थिएँ र यो सुर्खेतमा किन यस्तो भइरहेको छ। र ज्ञानेन्द्र सर, तपाईँ बताइदिनुहोस्, तपाईँ कति समय वेट गर्नु पर्यो त्यहाँ?
यहाँ वेट होइन, हामी त वेट गरी पनि रहेका छौँ अझै हजुरको, किनभने यिनीहरू छैनन्।
हजुर
यिनीहरूले न्युज लेखे भने बिचरा बेलुका घर रोजीरोटी पाक्दैन, अनि यिनीहरूले गरेका तपाईँको गलत कामको पनि पर्दा बिचरा भत्ता खाने बानी परेको छ, अनि कहाँबाट आउँछन् त हजुरको? यो त तपाईँको जनताको काम हो, 3 करोड नेपालीको कुरा हो। नागरिकता बेच्ने दलालका विरुद्धमा पत्रकार सम्मेलन गर्नु भनेको सम्पूर्ण नागरिकको कुरा हो।
हजुर,
न्युज के लेख्छन् देख्न, तपाईँले मलेपाको रिपोर्ट हेर्नु भएको छ, मलेपाको रिपोर्ट नेपालको सबैभन्दा भ्रष्ट प्रदेश भनेकै कर्णाली प्रदेश हो अहिले। अस्तिको मलेपाको रिपोर्टमा सबैभन्दा बढी भ्रष्टाचार गर्ने प्रदेश भनेकै कर्णाली प्रदेश हो।
अहिले तपाईँहरू यो भ्रष्टाचारिता अन्त्य गर्नुपर्छ। भ्रष्टाचार जो
अनि त्यही भ्रष्टाचारीका विरुद्धमा तपाईँको हामीले पत्रकार सम्मेलन गर्दाखेरि एकजना पत्रकार पनि आउँदैन, बिचरा बेलुका जागिर जान्छ कि भनेर डराएर।
किन आउनु? यदि त्यहाँ तपाईँको नेपालका प्रमुख दलका प्रमुख नेतृत्व जानुभएको भए पक्कै पनि त्यहाँ ओहिरो लाग्थ्यो, तर अहिले चाहिँ एउटा पनि देखिनु पर्यो, विडम्बना थियो।
यो बाबु ओहिरो होइन, प्रमुख दलका कुरा मात्र होइन। जस्तो हामीले 62 अर्बको एनसेलको मुद्दा जित्यौँ, नेपालका कुन नेताले 62 अर्ब पैसा जितेको छ आज एनसेलले तिर्न मानिरहेको छैन।
किन तपाईँको प्रक्रिया पनि छैन?
नागरिकता संसदबाट हामीले रोक्यौँ अस्थायी रूपमा भए पनि, जो नागरिकता चाउचाउ जसरी बेच्दै थियो अब यसको विरुद्धमा हामी एकजुट हुनुपर्छ भनेर पत्रकार सम्मेलन गर्दा राष्ट्र र देशको लागि पत्रकार सम्मेलन गरिरहँदाखेरि पत्रकारहरू भनेको पार्टीका क्याडेट कार्यकर्ता र अर्को हिसाबले भन्ने हो भने पछाडि सिधै भन्दा हुन्छ उनीहरूमा तपाईँको पत्रकारिताको प पनि छैन उनीहरूसँग।
हजुर हजुर
अब के समाचार लेख्छन् त? देशैभरि भ्रष्टाचार भएको छ, भ्रष्टाचारको समाचार लेख्दैनन् यिनीहरू। कता फुल फुल्यो खोलामा तपाईँको ढुङ्गा यता खस्यो भनेर न्युज लेख्छन्। यो पनि पत्रकारिता हुन्छ? पत्रकार कस्ता हुन्छन्? रवि लामिछानेबाट सिक भन न तिनीहरूलाई, अपिल त्रिपाठीबाट सिक पत्रकारिता के हो भनेर। यहाँ सिस्टमै गरा। अब बिचरा पत्रकारले यिनीहरूका विरुद्धमा बोल्यो, आज लेखिदियो भने ऊ पार्टीको कार्यकर्ता हुन्छ, भोलि पार्टीबाट निकालिदिने हो कि त्यो पत्रकारलाई? अनि बिचराले भत्ता खाइरहेको हुन्छ, यो स्थानीय तहबाट भत्ता खाँदा रहेछन् अहिलेका पत्रकारहरू, बुझ्नुभयो कि नै?
हजुर।
भोलि भत्ता दिँदैन भने के गर्ने?
मैले ज्ञानेन्द्र सर तपाईँसँग कन्भर्सेसन गरिरहँदा मैले प्रेस काउन्सिल नेपाल अहिले जति पनि नेपालको पत्रकारहरूको सबै कुराहरूको गतिविधिहरूलाई हेर्ने गरिरहेको छ। म प्रेस काउन्सिल नेपालको सूचना अधिकारी दिपक खनालजीसँग पनि कन्ट्याक्ट गरिरहेको छु, तर उहाँलाई मैले अनलाइनमा र मैले भाइबर हरेक कन्ट्याक्टबाट गरिरहेको छु, सम्पर्क गरिरहेको छु। म सोध्दैछु म किन यस्तो भयो सुर्खेतमा, किनभनेदेखि तपाईँहरू भनेको त एउटा किसिमको व्यापक रूपले अभियान सुरु गर्दै हुनुहुन्छ भने पत्रकार भन्ने त कसैको एउटा पकेटको चाहिँ वस्तु होइन नि त, स्वतन्त्र।
अनि अर्को कुरो म तपाईँलाई भन्छु थाहा छ, एउटा कुरो यो पत्रकारिताको अर्को नराम्रो कमेन्ट के हो भने यसरी राम्रो काम गर्दाखेरि पत्रकार नआएपछि विप्लव बम पड्काउन बाध्य हुन्छन् क्या।
हजुर,
बम पड्काएपछि त न्युज भन्छ नि त, अनि लेख्नुपर्ने हुन्छ, डर लाग्ने भयो।
म पक्कै पनि यो विषयमा चाहिँ प्रेस काउन्सिल नेपालबाट जवाब माग्नेछु केन्द्रीय सर तपाईँको।
यस्तो पत्रकारिताको अब अन्त्य हुनुपर्छ क्या। हाम्रो कारण भनेको यस्तो पत्रकारिताको अन्त्य गर्नुपर्छ।
तर तपाईँहरूको आजको विशेष तपाईँलाई विश्वभरबाट अहिले लगभग लगभग 500 नजिक पुग्दैछ फलोवर्स, सबैले हेरिराख्नु भएको छ विश्वभरबाट। बताइदिनुहोस् आजका के के एजेन्डा थिए, सुर्खेतमा के के भन्नुपर्ने थियो, पत्रकारहरू एउटा पनि उपस्थित भएन त्यो विषयमा।
आजका एजेन्डा भनेको पहिलो एजेन्डा भनेको कर्णाली प्रदेशमा भएको भ्रष्टाचारको भण्डाफोर हुँदै थियो। कर्णाली प्रदेशमा भएका भ्रष्टाचारहरूको, जस्तै जुम्लादेखि लगेर सबै ठाउँमा हामीले यसको डाटा सङ्कलन गरेका थियौँ, त्यो भ्रष्टाचारको भण्डाफोर हुँदै थियो।
हजुर
अर्को भनेको एनसेलले कर तिरेको छैन र यो कर नतिरेपछि यसको तपाईँको अब यसलाई कसरी कारवाही गर्ने त मध्यपश्चिमतिर अर्थात् कर्णाली प्रदेशतिर, त्यो कुरा थियो।
हजुर
अनि अर्को कुरा के थियो भने कर्णालीका जनप्रतिनिधि र यहाँका मन्त्री, यहाँका तपाईँको जनप्रतिनिधिले गरेका खर्चको विवरण थियो। एकजना गाउँपालिकाको अध्यक्षले तपाईँको 90 लाखका गाडी किनेर चढ्छन् यहाँ कर्णाली प्रदेशमा, बुझ्नुभयो कि नै?
हजुर हजुर।
यसका विरुद्धमा कसले गर्यो भनेर हामी जानकारी दिनुपर्ने थियो। अब यो गर्यो भने बिचरा बेलुका भत्ता आउँदैन, भत्ता नआयो भनेपछि के गर्नु बिचराहरूलाई? जागिरबाट निकालिदिन्छ, पार्टीको क्याडेट कार्यकर्ता भएर भोलि महासङ्घको अध्यक्ष हुनु छ। किनभने महासङ्घको अध्यक्ष पनि कुनै तपाईँको राजनीति, जस्तै यहाँभन्दा अगाडिको कुरा गरेँ मैले, विष्ट थिए महासचिव, उनी माओवादीका क्याडेट कार्यकर्ता, झोला बोकेका कार्यकर्ता थिए। नेपाल पत्रकार महासङ्घको अध्यक्ष पनि भयो जस्तो लाग्छ मलाई, केन्द्रीय अध्यक्षको कुरा गर्दैछु। अब अहिलेको गोकुल बास्कोटाज्यूलाई भनौँ, अहिलेका सञ्चार मन्त्री नै, एकछिन एकछिन मैले कुरा, अहिलेका सञ्चार मन्त्री गोकुल बास्कोटाको कुरा गरेँ।
होइन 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 ज्ञानेन्द्र सर, तपाईँले भनेको कुरा राइट छ। नेपालमा राजनीति अत्यधिक भयो, हरेक कुरोमा राजनीति।
गोकुल बास्कोटा बारम्बार भन्छन् म पत्रकार थिएँ, म पत्रकार थिएँ। गोकुल बास्कोटा कसरी पत्रकार थिए? एमालेका क्याडेट कार्यकर्ता, झोले कार्यकर्ता थिए र त्यो झोले कार्यकर्ता र क्याडेट कार्यकर्ता भएरै एमालेको मुखपत्र जुन आतंककारी गतिविधि गर्नका निमित्त, मान्छेका टाउका काट्नका निमित्त जुन तपाईँको थियो, त्यसको न्युज लेख्थे तिनले, त्यो पनि अपराध हो, त्यो पनि कानुनी अपराध हो।
कर्णाली प्रदेशमा ज्ञानेन्द्र सर, कर्णाली प्रदेशमा अरू प्रदेशभन्दा बढी भ्रष्टाचार भएको चाहिँ जनताले बताइरहेका छन्।
अनि पत्रकारको तपाईँको खोक्रो नाटक गरेर पत्रकार हो भन्दै हिँड्थे।
यहाँ मलाई कमेन्टमा पनि आइरहेको छ, कर्णाली प्रदेशमा अरू प्रदेशहरूभन्दा बढी भ्रष्टाचार भएको यहाँ जनताले भनिरहेका छन्, विभिन्न कमेन्टहरू पनि आइरहेका छन्। के हो साँचो? तपाईँ ठ्याक्कै कर्णालीबाटै हुनुहुन्छ।
मैले भने साँचो होइन नि हो सर, मैले किन बोल्नु, म आधिकारिक मान्छे त होइन नि। मलेपाको रिपोर्ट गएर हेर्नुहोस् भन्नु न, नेपालको सबैभन्दा बढी भ्रष्टाचारीमा 1 नम्बर कर्णाली प्रदेश छ। मलेपाको रिपोर्ट अस्ति राष्ट्रपतिलाई बुझाएको रिपोर्टमै हेर्दा हुन्छ नि।
हजुर।
अब यो भ्रष्टाचारी विरुद्धको पनि मुभमेन्टमा हामी कुरा गर्दैछौँ भनेपछि पत्रकारले यो कुरा नलेख्ने, अनि बिचरा विप्लव दाई के गर्नु त, बम भट्काउनु पर्यो न्युज बनाउनका लागि भए पनि। अनि यस्तो पत्रकारितालाई भन्दाखेरि एक हिसाबले भन्यो भने सस्तो पत्रकारिता, एक हिसाबले यी पत्रकार नै होइनन्, यी पत्रकार भनिँदैन, यी मुखपत्र भन्छ। पार्टीका मुखपत्रहरूको विरुद्धमा अब पनि जनताहरू एकजुट भएनन् भने हुनेवाला केही पनि छैन सर, बुझ्नुभयो?
सबैभन्दा ठुलो विडम्बनाको कुरा भएको छ। मैले तपाईँहरूको चाहिँ एउटा टिमको एउटा चाहिँ भ्रष्टाचार विरोधी अभियान, एनसेलको चाहिँ कर समयमै एनसेलले कर तिरेन भनेर त्यसको चाहिँ विरुद्धमा तपाईँ महाअभियानमा हुनुहुन्छ र त्यसै गरी तपाईँले चाहिँ जनताको नागरिकता सही तरिकाले दिइरहेका छन् भनेर त्यसको बारेमा चाहिँ एउटा त्यहाँको सरकारलाई पनि सचेत बनाउनु पर्छ।
ए बाबा, यहाँ एउटा एचबी सर, तपाईँको कुरा आधिकारिक सूचना हामीले कसलाई दिएको छ थाहा छ तपाईँलाई? एकछिन तपाईँलाई म एउटा आग्रह गर्छु, एकछिन एचबी सर, तपाईँलाई मैले आग्रह गरेँ, आधिकारिक सूचना नै राससको प्रदेश प्रमुखको कार्यालयमा राससको प्रदेश प्रमुख राष्ट्रिय समाचार समितिलाई पनि सूचना गएको छ, नेपाल पत्रकार महासङ्घलाई पनि तपाईँको आधिकारिक लेटर सहित गएको छ, अध्यक्षलाई त्यो पनि अझ पनि, किनभने उनीहरू हाम्रो समाचार एक्सपेन्ड गर्यो भने जागिर जान्छ बिचराहरूको भत्ता आउँदैन, अनि बिचराहरूले गलत काम पनि गर्न पाउँदैनन्।
हजुर हजुर हजुर
अब मुखपत्र पैसा दिएर समाचार बनाउने प्रचलन नेपालमा तमाम छ। त्यसको ज्वलन्त उदाहरण कर्णाली प्रदेश छ। भ्रष्टाचार भयो, कर्णाली प्रदेशको कुन पत्रकारले भ्रष्टाचारको विखण्डन गर्यो मलाई अहिले आज नामसहित भन्नुहोस्। एकजना मान्छेले भ्रष्टाचारको विखण्डन लेखेन। आज हरेक गाउँपालिकामा तपाईँको गाडी चढेर हिँड्छन् गाउँपालिकाका प्रमुखहरू, अरू करोडौँको भ्रष्टाचार गरेका छन्। अहिले मात्रै जुम्लाका तपाईँको 5वटा गाउँपालिकामा तपाईँको सँगसँगै 85% भन्दा बढी भ्रष्टाचार छ। अस्ति मैले जुम्लामा मिडियामा पनि बोलेँ मैले, त्यहाँका पत्रकारले कहाँ लेखे, कर्णाली प्रदेशमा कहाँनिर लेखेका छन्? कुनै दिन तपाईँले देख्नु भएको छ उनीहरूले लेखेको कुरा नेपालको हेड न्युज भएको छ भ्रष्टाचारको? कारण भनेको उनीहरूले पार्टीले जे लेख भन्यो त्यही लेख्छन्, उनीहरूको सत्ताको मान्छेले जे लेख भन्यो त्यही लेख्छन्।
हजुर।
अर्थात् जसले तपाईँको भत्ता दियो त्यसैको भने ल आज समाचार लेखिदिए 1500 खा भनेपछि समाचार लेख्ने चलन छ। यस्तो पत्रकारिताले देश अगाडि बढ्छ, यसलाई पत्रकारिता भन्छ।
होइन, म यही विषयमा मैले प्रयास पनि गरिरहेको छु सँगसँगै कन्भर्सेसनसँगै प्रेस काउन्सिल नेपाल का चाहिँ सूचना अधिकारी दीपक खनाल सरसँग मैले केही समय अगाडि मात्रै इन्टरभ्यू पनि लिएको थिएँ। उहाँले चाहिँ जति पनि अनलाइनहरू जति पनि एउटा किसिमको फेक तरिकाले र जनताको एउटा हक र अधिकारका लागि चाहिँ उहाँले आवाज उठाउनुहुन्न, तर विभिन्न एउटा किसिमको प्रोपगान्डा फिजाउने तरिकाले चाहिँ अगाडि बढ्नुहुन्छ भने त्यसको कारबाहीमा हामी लाग्छौँ एचबिजी भनेर चाहिँ दीपक खनाल सरले मलाई भनिसक्नु भएको छ। तर हामी यही विषयमा चाहिँ फलोअप गरिरहेका छौँ ज्ञानेन्द्र।
मुखले बोलेर थोडी हुन्छ र सर, मुखले बोलेर हुँदैन, व्यवहारले गर्नु पर्यो नि त। मुखले बोल्नलाई त मलाई धेरै सजिलो छ त, के छ त, झन् सजिलो छ। नेपालै सिङ्गापुर बनाइदिन्छु भने भइहाल्यो, मुखले बोल्नु भएन नि त, व्यवहारिकतामा देखाउन सक्नु पर्यो। खै त व्यवहारिकता? जब नागरिकता बेच्ने दलालमा हामीले पत्रकार सम्मेलन गरिरहँदाखेरि, भ्रष्टाचारको विरुद्ध पत्रकार सम्मेलन गरिरहँदाखेरि यो त उनीहरूले गर्नुपर्ने कुरा हो नि, हामीले भन्दा पनि।
हजुर। र अब यो जस्तो अब तपाईँहरूको प्रेस जो एउटा रिलिज गर्ने तयारी त्यो एउटा प्रेस कन्फरेन्स थियो, त्यो अब चाहिँ के हुन्छ? सुर्खेतमा जुन तरिकाले तपाईँहरूले एउटा किसिमको योजना बनाउनु भएको थियो प्रेस रिलिज गर्ने भनौँ न पत्रकार सम्मेलन गर्ने, अब त्यो त अटोमेटिकली त्यो त अब खारिज भइसक्यो, कोही पनि आएन।
यो अब हामी केन्द्रीय मिडियाबाटै गर्छौँ, अब केन्द्रीय मिडियाबाटै यो कुराहरू जान्छ, यसमा दुई मत छैन।
हजुर।
अब केन्द्रीय मिडियाबाट जान्छ र तपाईँहरूका मिडियाबाट नि गयो। र अब भ्रष्टाचार कहाँ कसरी भएको छ यो पर्दाफास हुन्छ। सुर्खेतका पत्रकारले एक हिसाबले आफ्नो धर्म निभाउनु पर्ने हो, त्यो निभाउनु भएन।
के अरे ज्ञानेन्द्र सर,
अब के भने पछाडि जता तपाईँको भत्ता पाइन्छ त्यतै दौडिनुहोस् भन्नुहोस् र जागिर जान्छ बिचराहरू, उनीहरूको पनि समस्या छ क्या, उनीहरूलाई पनि बुझाउन, पार्टीका कार्यकर्ता हुन्छन् अधिकांश पत्रकारहरू।
ज्ञानेन्द्र सर,
अब भोलि तपाईँको हाम्रो विरुद्धमा, हामी त तपाईँको अहिलेको सिस्टमको विरुद्धमा कुरा गर्छौँ, भ्रष्टाचार र अन्याय र अत्याचारको कुरा गर्छौँ। हाम्रो समाचार लेखिदियो भने भोलि उनीहरूको जागिर जान्छ, भोलि पार्टीमा तपाईँको कार्यकर्ताको टिकट पाइँदैन, कहीँ तपाईँको ठेक्का पाइँदैन भन्दा त हामीलाई इग्नोर गरिदिएपछि त उनीहरूलाई आनन्द भयो।
हजुर।
नागरिकता बेच्ने दलालका विरुद्धमा हामीले बोल्यौँ भने त समाचार बनाउनु पर्यो।
सबभन्दा ठुलो रोग भनेको यही हो ज्ञानेन्द्र सर, जुन तपाईँले भन्नुभयो भत्ताको कुरा गर्नुभयो, रोजगारी उनीहरूको रोजगारी पनि धरापमा पर्ने कुरा गर्नुभयो, यो चाहिँ तपाईँको चाहिँ उनीहरूको पकेटको खल्ती बन्नु भयो, उनीहरूको पकेटको चाहिँ वस्तु बन्नु भएन क्या कोही पनि व्यक्तित्व, मेन कुरा चाहिँ।
ए बाबाई, पकेटको खल्ती नभइदिए भए कर्णाली प्रदेशमा भएको भ्रष्टाचारको विरुद्धमा आजसम्म कर्णाली प्रदेशको कुनै पत्रकारले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा लेखेको छ कहीँ देख्नु भएको छ?
हजुर
खोलाको नदी यतातिर घुम्यो, उताको ढुङ्गा यता गयो भनेर न्युज बनाउँछन्। किनभने बिचराले त्यसरी लेख्यो भने त्यो जिल्लामा बस्न सक्ने अवस्थै छैन, राति आएर ढुङ्गामुढा गरिदिने हुन् कि। यदि लेखिहाल्यो भने पछाडि यदि सच्चा मान्छे छन् भने अधिकांश तपाईँको पार्टीका क्याडेट कार्यकर्ता छन् है, यसमा दुई मत छैन मेरो।
हजुर। र अब के हुन्छ भन्नुहोस् त, अब तपाईँहरूको कार्यक्रमहरू के हुन्छ त्यतिकै?
अब भ्रष्टाचारको विरुद्धमा हामीले मुभमेन्ट पत्रकार सम्मेलन गर्न खोजेका थियौँ, यो भएन। अब यसको पर्दाफास तपाईँ हामी सामाजिक सञ्जालबाट गर्छौँ, यसमा कुनै टेन्सन छैन सर।
अब हामी बिदा हुन्छौँ र हाम्रो यो कर्णाली प्रदेशको हामी तपाईँको यो तपाईँको कृषि मन्त्रालयको सभा हलमा छौँ हामी, होइन?
हजुर हजुर।
अब हामी त्यति भन्न चाहन्छौँ। अब यसको विरुद्धमा हामी तपाईँको अब अन्तर्राष्ट्रिय मिडिया र राष्ट्रिय मिडियाबाट गर्छौँ र देशका नागरिकलाई हामी पुर्याइदिन खोज्छौँ।
र अलिकति सुर्खेतबाट तपाईँ सुर्खेतमा हुनुहुन्छ, त्यहाँका कोही स्थानीयहरू, त्यहाँका बुझेका अलिकति व्यक्तित्वहरू होलान्, अलि बौद्धिक व्यक्तित्वहरू तपाईँहरूको वरिपरि छन् भने पक्कै पनि त्यहाँको बारेमा चाहिँ आजको जो अलिकति त्यहीँकै स्थानीयले बताइदिनु भयो भने अझै चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई झनै क्लियर हुन्थ्यो कि।
ल हुनुहुन्छ यहाँ उहाँ हाम्रो प्रेम शाही हुनुहुन्छ, उहाँ बाँकेबाट आउनुभएको छ भ्रष्टाचार विरोधीको लागि।
हजुर
ल हजुरले कुरा
हजुर, प्रेम शाही होइन? प्रेम सर नमस्कार।
हजुर नमस्कार सर, नमस्कार। मेरो नाम प्रेमबहादुर शाही, म बाँके जिल्लाबाट
हजुर सर, तपाईँ बाँकेबाट है सर? हजुर सर, हजुरको चाहिँ अहिले कुन क्षेत्रमा कार्यरत हुनुहुन्छ अलिकति खुलाइदिनुहोस् त हजुरको परिचय।
म नागरिक समाजको नगर कमिटीको अध्यक्ष हजुर, कोलपुर।
हजुर, आज के भइरहेको थियो र के भयो अलिकति त्यसको बारेमा पनि तपाईँ डिटेलमा बताइदिनुहोस्, किनभने तपाईँ त्यहीँकै बाँके बर्दिया भनेपछि त।
आजको यो कार्यक्रममा हामीले सर नागरिक समाजले यो जुन कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेका थियौँ, यो जुन भ्रष्टाचार सम्बन्धी र नागरिकता सम्बन्धी, नागरिकता जुन अहिले जाने मधेसमा जुन किसिमको नागरिकता वितरण गरिएको छ त्यसको विरुद्धमा हो सर।
हजुर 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 हजुर
र हामीले जुन अहिले जुन कार्यक्रम यो यस ठाउँमा गरेर यो कर्णाली प्रदेशको पनि भएको जुन भ्रष्टाचार सम्बन्धी हामीले एउटा कार्यक्रम गराएर पत्रकार सम्मेलन गराउने भन्ने हाम्रो उद्देश्य हो सर।
हजुर। र कोही पनि उपस्थित हुनु भएन, के हो खासमा अलिकति बताइदिनु।
आज सर हामीले जाने उहाँहरूलाई बोलाइएको हो, बोलाएर हामी यो हलमा बसेका छौँ, यहाँ कोही पनि उपस्थित हुनु भएन हजुर।
किन यस्तो हुन्छ सर? बाँके बर्दिया तपाईँहरू प्रदेश नम्बर 6 को होइन, अहिले सबै कुराहरू तपाईँलाई त राम्रोसँग डिटेलमा थाहा छ, के छ त्यहाँको रणनीति के हो, त्यहाँको प्रदेश सरकार का मुख्यमन्त्री महेन्द्र शाहीजी हुनुहुन्छ, उहाँको के हो, कस्तो छ अलिक बताइदिनुहोस् त गतिविधि सबै।
यसमा सर अब यहाँ जुन देशको माहौल छ, जुन हिसाबमा माहौलले गरेको छ, यो जहाँ कर्णाली प्रदेश तपाईँको जाने यो अरू यो ठाउँमा जुन किसिमको जाने हिजो पनि भइरहेको जुन भन्ने कुरा र गर्ने कुराहरूमा फरक छ सर। जुन हिजोको जाने भन्ने कुराहरूमा बाहिर जनतालाई देखाउने कामहरू एक हिसाबले भनियो भने अहिले ती कामहरू कुनै पनि भएका छैन।
हजुर
त्यस विरोधमा हामी अहिले चाहिँ किनभने दैलेख, सुर्खेत, कालीकोट यो भेगको मान्छे भएको हुनाले हामीले यहाँको वस्तुस्थिति बुझ्दाखेरि वास्तवमा यो हुनुपर्छ, यो भएन। हिजो भनेका जुन कुराहरू जनताका सामने भनिएका थिए, गरौँला भनेर बाचा गरिएका थिए, ती बाचा पुरा नभएको कारणले हामीले एउटा समाज, नागरिक समाजबाट यसरी यसको लागि विरोध गर्नुपर्छ र एउटा जनताको सामने हामीले यो आवाज बुलन्द गर्नुपर्छ भन्ने हामीले त्यो मनसायले गरेको हजुर।
हजुर। के अरे प्रेम सर, हामी अहिले नै पूर्ण रूपले चाहिँ हामी पत्रकारमाथि पनि हामीले चाहिँ एउटा उहाँहरू दोषी हुनुहुन्छ भन्न सकिँदैन। तपाईँले इन्फर्म गर्ने तरिका, तौर तरिका के हो, उहाँलाई तपाईँले समयमै एउटा किसिमको जानकारी इन्फर्म गराउनु भयो कि भएन, पत्र काट्नु भयो कि भएन त्यहाँको पत्रकार महासङ्घ अध्यक्षज्यूसँग, के हो यो विषयमा डिटेल बताइदिनुहोस् त। तपाईँले के किसिमको आजको पत्रकार सम्मेलन त त्यसका लागि तपाईँले कहिले यसको प्रोसेस थाल्नु भएको थियो, यो डिटेलमा बताइदिनुहोस्।
यसमा सर
तपाईँ त्यही बाँकीकै मान्छे हुनुहुन्छ। हजुर
हामीले अब हाम्रो तर्फबाट हामीले जानकारी दिएका पनि थियौँ, पत्र काटेका पनि थियौँ सर। हामीले दिनुपर्ने र जानकारी गर्नुपर्ने कुरा हामीले सम्बन्धित निकायलाई पत्र काटेर दिएका पनि छौँ र हामीले जानकारी पनि गरेको हौँ।
हजुर
अब त्योभन्दा अब यस ठाउँमा उपस्थित नभएपछि अब हामीले भन्नुपर्ने त बाध्यता हुन्छ सर।
हुन्छ सर। अब हामी अब यहाँबाट हामी जान्छौँ होला, हामी लाग्छौँ र यो पत्रकार सम्मेलन भन्दा पनि अब यो क्याडेट कार्यकर्ताहरूका विरुद्धमा एकजुट भइदिनु होला।
हजुर
जता पनि कार्यकर्ता छन्, न्यायाधीश पनि कार्यकर्ता, पत्रकार पनि कार्यकर्ता, सिडिओ पनि कार्यकर्ता छन् नेपालमा, बुझ्नुभयो किन? किनभने तिनीहरूलाई नियुक्त गर्ने प्रक्रिया नै कार्यकर्ता लग्ने छ क्या हजुरको। अख्तियारको प्रमुख पनि तपाईँको भ्रष्टाचारी हुने चलन छ नेपालमा, देख्नु भएको छ नि हजुरले।
हजुर
आयुक्त नै भ्रष्टाचारी छन् भने अब तिनीहरूलाई भ्रष्टाचारका विरुद्धमा काम गर भनेपछि त्यो थोरै काम गर्छन् त।
हजुर। ज्ञानेन्द्र सर, तपाईँ एक्लै जानु भएको थियो? ज्ञानेन्द्र सर, तपाईँ एक्लै जानुभएको थियो या अहिले सुरेन्द्र भण्डारी लगायत हाम्रो के अरे बालकृष्ण जानु?
होइन, सुरेन्द्र भण्डारी सरहरू र हाम्रो टोली आज चितवनमा कार्यक्रम गरिरहेको छ, चितवनमा भइरहेको छ। यहाँ हामी यो मध्यपश्चिम तथा तपाईँको सुदूरपश्चिम ब्युरो गठन भएको छ भ्रष्टाचारका विरुद्धमा लड्नलाई।
हजुर
आधिकारिक रूपमा मध्यपश्चिम र सुदूरपश्चिम ब्युरो गठन भएको छ र अब भ्रष्टाचारका विरुद्धमा यिनीहरूले नबोले पनि हुनेवाला केही पनि छैन। अब नेपालका प्रत्येक जनताले बोल्छन् र यो भ्रष्टाचार सबैको कमन रोग र नागरिकता बेच्ने दलालका विरुद्धमा अब हामी एकजुट हुन जरुरी छ सर। म यति भने आज बिदा भएँ है त हजुरलाई।
हजुर, ल विशेष रूपले हामीले दर्शक महानुभावहरू अहिले हामीसँग भ्रष्टाचार विरुद्धको महाअभियानमा हुनुहुन्छ ज्ञानेन्द्र शाहीजी, एकदम प्रखर वक्ता पनि हुनुहुन्छ। र ज्ञानेन्द्रजी, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि तपाईँको विचारलाई अलिकति हामीले यहाँ राख्न पायौँ, दर्शक महानुभावहरू समक्ष तपाईँको विचार र त्यहाँ पायौँ र हामी यस्ता घटनाहरूलाई निरन्तर फलोअप गरिरहेका छौँ।
यिनीहरूभन्दा बढी।
भोइस नेपालले चाहिँ निरन्तर फलोअप गरिरहेको छ र विश्वभरबाट हेर्नुहुने तमाम दर्शक महानुभावहरूलाई म विशेष नमन गर्न चाहन्छु र यस्तै यस्तै घटनाहरूलाई तपाईँहरूले पनि विशेष रूपले नजर गरी दिइदिनु होला र गर्न तिर्दाको यो चाहिँ विशेष किसिमको जुन एउटा अभियान छ त्यो अभियानमा र देश विदेशमा छरिनुभएका सम्पूर्ण युवाहरू यदि तपाईँहरू पीडित हुनुहुन्छ भने त्यसको विषयमा पनि हामीले जोरदारका साथ अभियान थालेका छौँ र पक्कै पनि हाम्रो यो अभियान तपाईँहरूको अभियान हो र सबैको अभियान हो र आजको यो विशेष क्षणमा देश तथा विश्वमा रहेका युवाहरू यदि तपाईँहरू यो विशेष अभियानमा सहभागी हुनु भएन भने पक्कै पनि यो चाहिँ अभियान अपुरो रहनेछ र यसका लागि तपाईँहरू सबैको चाहिँ आफ्नो ठाउँबाट हातेमालो हुनु आवश्यक छ र देशका 77वटा जिल्लामै यदि भ्रष्टाचार भइरहेका छन्, कसैले घुस खाइरहेका छन् र कसैले चाहिँ घुस बिना पनि काम गरिरहेका छन् भने त्यस्ता व्यक्तित्वलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ, उनीहरूको आवाजलाई पनि हामी सम्बोधन गर्न चाहन्छौँ र त्यसका लागि तपाईँले भोइस नेपाल र त्यसै गरी हाम्रो भोइस नेपाल टिमलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र त्यसै गरी र सिङ्गापुरमा रहेका र जेरी ताम्राकार जो मेरो स्वकीय सचिव हुनुहुन्छ उहाँलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र देश तथा विदेशबाट हेरिदिनु भएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।